नमस्ते, फेरि पनि एउटा नयाँ एपिसोडको साथमा तपाईहरु समक्ष म उपस्थित भएको छु। साथीहरु, आज विशेष गरी हाइपरबोलालाई विद्यार्थी भाइबहिनीहरूलाई कसरी सिकाउन सकिन्छ भिजुअलाइज तरिकाबाट भन्ने विषयमा आज क्लास केन्द्रित रहेको साथीहरु। र आजको क्लास विशेष गरी जियोजेब्राबाट चाहिँ कसरी भिजुअलाइज तरिकाले चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई सिकाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको छ। हामी ढिलो नगरी क्लासतिर जान चाहन्छौँ साथीहरु। सबभन्दा पहिला हामीले जियोजेब्रालाई ओपन गर्नुपर्ने हुन्छ साथीहरु। त्यसको लागि मैले डबल क्लिक गरेँ। यसमा डबल क्लिक गर्नु पर्यो साथीहरु। यो ओपन भइरहेको अवस्था छ। यो ओपन भइरहेको छ साथीहरु। यो ओपन भइरहेको छ साथीहरु। एकैछिन यसले टाइम लिएको अवस्था छ। ल, अब चाहिँ के गर्ने त भन्दाखेरि साथीहरु म्याक्सिमाइजमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरु अब हामीले हेर्नुहोला साथीहरु, मैले यो ग्राफलाई अलिकता बिचतिर लिएँ, हेर्नुहोला यहाँतिर राखेँ मैले। अब चाहिँ के गर्ने त भन्दाखेरि हामीले सबभन्दा पहिला एउटा स्लाइडर लिनुपर्ने हुन्छ। त्यसको लागि सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ। त्यहाँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेपछि तपाईँको फर्स्ट अप्सनमा ओके गरेपछि यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ साथीहरु। मैले ओके गरेँ। ओके गरेपछि यहाँ ए अप्सन ए नै रहनु पर्ने हुन्छ साथीहरु। यो मिनिममलाई 1 गर्नुपर्ने हुन्छ। यसलाई 1 गरेँ र म्याक्सिमम 5 रहेछ साथीहरु। इन्क्रिमेन्टलाई तपाईँले 0.1 गर्नुपर्ने हुन्छ र ओके गर्नुपर्ने हुन्छ साथीहरु। त्यसै गरी सिमिलरली फेरि हामीले अर्को स्लाइड लिनुपर्ने हुन्छ साथीहरु। अब यसको ठाउँमा अब हामीले स्मल के लिनुपर्ने हुन्छ है। मिनिममलाई चाहिँ अघिको जस्तै सेम गर्नुपर्ने हुन्छ, हामीले 1 राख्ने। यो 5 इन्क्रिमेन्ट चाहिँ हामीले के राख्नुपर्ने हुन्छ, 0.1 राख्नुपर्ने हुन्छ साथीहरु। यो गरिसकेपछि अब हामीले ओके गर्नुपर्ने हुन्छ। यो पनि हाम्रो आइसकेको अवस्था छ। यो भइसकेपछि अब केमा जाने त भन्दाखेरि साथीहरु हामीले मुभ टुलमा जानुपर्ने हुन्छ। मुभ टुलमा गइसकेपछि अब हामीले चाहिँ इनपुटमा जानुपर्ने हुन्छ। त्यहाँ एउटा फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ साथीहरु। स्मल बी, त्यसपछि स्मल बी गरेर स्पेस दिने साथीहरु हामीले, त्यसपछि इक्वल्स टु दिने। यो दिइसकेपछि अब हामीले स्मल ब्राकेट लिनुपर्ने हुन्छ। स्मल ब्राकेट राखेँ मैले। स्मल ब्राकेट राखिसकेपछि त्यहाँ तपाईँले के राख्नुपर्ने हुन्छ हेर्नु होला है, के स्क्वायर राख्नुपर्ने हुन्छ। यहाँबाट स्क्वायर लिनुपर्ने हुन्छ साथीहरु। यसमा गएर क्लिक गर्यो भने यहाँबाट स्क्वायर आउँछ साथीहरु। स्क्वायर लिने अनि माइनस, त्यसपछि स्मल ए, ए स्क्वायर चाहिन्छ साथीहरु। स्क्वायरलाई पनि त्यही सिमिलरली अघि जस्तै हामीले लिनुपर्ने हुन्छ। र त्यसपछि अब के गर्नुपर्ने त हुन्छ भन्नाले अब हामीले यसको पावर चाहिँ राख्नुपर्ने हुन्छ है। पावर गर्नुपर्ने हुन्छ, सिफ्ट प्रेस गरेर लिनुपर्ने हुन्छ साथीहरु। त्यसपछि स्मल ब्राकेट लिने, त्यसपछि 0.5 गर्नुपर्ने हुन्छ र यसपछि अब हामीले इन्टर गर्नुपर्ने हुन्छ साथीहरु है। यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरु अब हामीले एबिसी टेस्टमा जानुपर्ने हुन्छ। यहाँनिर जाने, राइट क्लिक गर्ने र एबिसी टेस्ट यहाँ छ साथीहरु। मैले यहाँनिर ओके गरेँ। यो गरिसकेपछि अब यसको बीको भ्यालु हामीले लिनुपर्ने हुन्छ, स्पेस दिने अनि बीको भ्यालु अब हामीले इक्वल्स टु बीको भ्यालु चाहिँ हामीले केबाट लिनुपर्ने हुन्छ, अब्जेक्टबाट लिनुपर्ने भएकोले यहाँबाट जानु पर्यो साथीहरु। यहाँ जाने र ओके गर्ने अनि यहाँ टिक गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ टिक गरिसकेपछि अब हामीले इक्वल्स टु गर्ने साथीहरु। यो आइसकेको अवस्था छ। फेरि अब हामीले इनपुटमै के अरे मुभ टुलमै जाने साथीहरु। त्यहाँ गएर इनपुटमा जाने। इनपुटमा गइसकेपछि त्यहाँ तपाईँको क्यापिटल एफ भन्ने छ साथीहरु। क्यापिटल एफ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि सिफ्ट थिचेर यो लिनुपर्ने हुन्छ र 1 गर्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि स्पेस दिने, इक्वल्स टु दिने अनि त्यसपछि स्पेस दिने साथीहरु। त्यसपछि अब स्मल ब्राकेट लिनुपर्ने हुन्छ साथीहरु। त्यसपछि के कमा 0 गर्नुपर्ने हुन्छ साथीहरु। यो गरेपछि हाम्रो के आउँछ त, एउटा पोइन्ट आउँछ। यहाँ हेर्नु होला, इन्टर गर्ने, हाम्रो F1 point आइसकेको अवस्था छ साथीहरु। फेरि पनि सिमिलरली हामीले F2 गर्नुपर्ने हुन्छ। एफ लिने, सिफ्ट प्रेस गर्ने र यो गर्ने र 2 राख्ने है साथीहरु। यो राख्नुपर्ने हुन्छ, इक्वल्स टु गर्ने, इक्वल्स टु राख्ने। यो राखिसकेपछि फेरि स्मल ब्राकेट लिने, सिफ्ट थिचेर लिने साथीहरु, सिफ्ट प्रेस गरेर लिनुपर्ने हुन्छ। स्मल के गर्ने, माइनस के कमा 0 है साथीहरू, यो गर्नुपर्ने हुन्छ र त्यसपछि इन्टर गर्नुपर्ने हुन्छ। हाम्रो F2 point पनि हाम्रो आइसकेको अवस्था छ। त्यसपछि फेरि अब हामीले सर्कल लिनुपर्ने हुन्छ साथीहरू। त्यस गर्दा स्मल सी, त्यसपछि यो यस्तो हाम्रो दुईटा थोप्लो लिनुपर्ने हुन्छ साथीहरू। त्यसपछि इक्वल्स टु लिने साथीहरू, त्यसपछि इक्वल्स टु लिनुपर्ने हुन्छ, इक्वल्स टु लिने, इक्वल्स टु लिएपछि सर्कल CIR circle छ साथीहरू। मैले फर्स्ट अप्सनै लिएँ यहाँनिर, ओके गरेँ। यो लिएपछि अब के गर्ने त भन्दाखेरि क्यापिटल एफ है साथीहरू, क्यापिटल एफ, त्यसपछि के गर्नु पर्यो, यो दिनुपर्ने हुन्छ र 1 है, 1 राख्ने अनि फेरि कमा राख्ने साथीहरू, कमा राखेपछि 2a small ए है, यो गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। यसपछि हाम्रो यो आइसकेको अवस्था छ। त्यसपछि अब हामीले फेरि एउटा पोइन्ट लिनुपर्ने हुन्छ साथीहरू, पोइन्ट टाइप गर्नुपर्ने हुन्छ इनपुटमै गएर है, POI point हाम्रो आइसकेको अवस्था छ साथीहरू। फर्स्ट अप्सनै लिनुपर्ने हुन्छ, यसमा स्मल सी गर्नुपर्ने हुन्छ र इन्टर गरिदिनु पर्ने हुन्छ। यो पनि हाम्रो आइसकेको अवस्था छ साथीहरू। अलिकता मैले यसलाई चलाएँ, हेर्नुहोला, अलिकता मलाई यसलाई चलाएँ, यस्तो आएको अवस्था छ, यस्तो गरेँ मैले। त्यसपछि फेरि अब हामीले इनपुटमै जानुपर्ने हुन्छ साथीहरू। त्यसपछि के गर्ने त स्मल एम, त्यसपछि दुईवटा थोप्लो हुनुपर्छ साथीहरू। दुईवटा थोप्लो भएपछि त्यसपछि इक्वल्स टु गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि सेगमेन्ट लिने, सेगमेन्ट फर्स्ट अप्सन लिनुपर्ने हुन्छ साथीहरू। यो लिइसकेपछि स्मल क्यापिटल ए है टाइप गर्नुपर्ने हुन्छ र एफ क्यापिटल एफ हुनु पर्यो अनि यो गर्नुपर्ने हुन्छ र 2 राख्नुपर्ने हुन्छ यहाँनिर है साथीहरू। यो राख्ने र इन्टर गर्ने साथीहरू। यो हामीले यो सेगमेन्ट भइसकेको अवस्था छ। फेरि अर्को हामीले गर्नुपर्ने हुन्छ, स्मल एन लिनुपर्ने हुन्छ, एन टाइप गर्ने अनि त्यसपछि सिफ्ट प्रेस गरेर हामीले यो माइनस जस्तोलाई लिनुपर्ने हुन्छ। त्यसपछि 1 राख्ने साथीहरू, हेर्नु होला है, 1 राख्ने है, त्यसपछि दुईवटा थोप्लो राख्ने साथीहरू अनि त्यसपछि हामीले इक्वल्स टु राख्ने। त्यो राखेपछि अब पर्पेन्डिकुलर बाइसेक्टर हामीले लिनुपर्ने हुन्छ। पर्पेन्डिकुलर बाइसेक्टर हाम्रो आइसकेको आएको छ साथीहरू। योलाई लिए मैले, ओके गरिदिने पर्पेन्डिकुलर बाइसेक्टर। यसको ठाउँमा अब हामीले के राख्ने त स्मल एम गर्नुपर्ने हुन्छ साथीहरू, एम राख्ने है। यो चाहिँ हाम्रो इन्टर गर्ने यो आइसकेको अवस्था छ साथीहरू। अब यो एमलाई चाहिँ मैले अलिकता माथि राखेँ साथीहरू, यहाँनिर राखेँ। त्यो राखिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू फेरि अर्को N2 लिनुपर्ने हुन्छ साथीहरू। फेरि इनपुटमै जाने, N2 लिनुपर्ने हुन्छ, एन यो गर्ने अनि 2 राख्ने साथीहरू। त्यसपछि दुईटा थोप्लो राख्ने र इक्वल्स टु गर्ने है, इक्वल्स टु गर्ने। त्यसपछि लाइन LINE line भन्ने छ साथीहरू। यो आइसकेको छ पोइन्ट, हेर्नु पर्ला, फर्स्ट जे छ त्यही लिनुपर्ने हुन्छ। त्यसपछि क्यापिटल एफ अनि त्यसपछि सिफ्ट थिचेर तपाईँले माइनस जस्तो यो लिनुपर्ने हुन्छ र 1 गर्नुपर्ने हुन्छ साथीहरू, कमा गर्ने र क्यापिटल ई गर्नुपर्ने हुन्छ है। यो गरिसकेपछि अब चाहिँ तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। यो हाम्रो पनि यो पनि भइसकेको अवस्था छ। त्यसपछि के गर्ने त भन्दाखेरि साथीहरू अब यहाँनिर इन्टरसेक्ट भएको छ साथीहरू पोइन्ट, यसलाई हामीले इन्टरसेक्ट गर्नुपर्ने छ। त्यसको लागि सेकेन्ड अप्सनमा जाने, राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि तपाईँको यहाँनिर इन्टरसेक्ट भन्ने छ साथीहरू, ओके गर्ने। ओके गरेपछि तपाईँले यहाँनिर गएर तपाईँले ओके गरिदिनु पर्ने हुन्छ। ओके गरेपछि अब यो बी पोइन्ट छ, हामीले यसलाई पी बनाउनु पर्यो भने चाहिँ यसलाई के गर्नु पर्यो, रिनेम गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँनिर रिनेम भन्ने छ साथीहरू, ओके गर्ने। ओके गरिसकेपछि यसको बीको ठाउँमा अब क्यापिटल पी गर्ने, हामीले पी राख्नुपर्ने हुन्छ र ओके गर्नुपर्ने हुन्छ साथीहरू। अब यो हाम्रो यो भइसकेको अवस्था छ साथीहरू। अब यो एमलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ अथवा हटाउनु। यसको लागि राइट क्लिक गर्ने एममा गएर अनि सो लेभलमा गएर ओके गरिदिनु भने यो एम चाहिँ हाम्रो हट्छ साथीहरू। यो भइसकेपछि अब फेरि अब हामीले इनपुटमै जानुपर्ने हुन्छ। इनपुटमा गइसकेपछि हेर्नु होला है साथीहरू, इनपुटमा जाने गइसकेपछि अब के गर्नु पर्यो, सेगमेन्ट गर्नुपर्ने हुन्छ। एसइजी सेगमेन्ट गर्ने साथीहरू। सेगमेन्ट कुन कुन गर्ने होला त, हामीले गर्ने P capital P comma capital A, capital P comma capital A गर्ने। यसमा चाहिँ इन्टर गर्नुपर्ने हुन्छ है, इन्टर गर्ने। यो हाम्रो आइसकेको अवस्था छ। अब यसलाई अब हामीले हेर्नु होला है साथीहरू, यसलाई हामीले कलर बनाउनु पर्यो भने चाहिँ के गर्ने, यसमा ओके गर्ने, यसमा यो हाम्रो जी आइसकेको अवस्था छ। यसमा ओके गरिदिने। ओके गरिसकेपछि अब हेर्नु होला है, अब हामीले यहाँनिर जानुपर्ने हुन्छ। यहाँ ओके गर्ने र यसलाई मैले यो कलर बनाउँछु साथीहरू, मैले यो कलर बनाएँ है र ओके गरिदिने बाहिर। अनि त्यसपछि यो जीलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। यसलाई राइट क्लिक गरेपछि यहाँ सो लेभलमा गएपछि यो पनि हाम्रो हटेको अवस्था छ साथीहरू। फेरि पनि अर्को लिनुपर्ने हुन्छ हामीले। फेरि पनि अब हामीले इनपुटमै जाने, त्यहाँ अर्को सेगमेन्ट हामीले गर्नुपर्ने हुन्छ। सेगमेन्ट गर्ने साथीहरू, यसलाई ओके गर्ने, सेगमेन्टको ठाउँमा क्यापिटल पी गर्ने साथीहरू, कमा, त्यसपछि F2, capital F हुनु पर्यो, इक्वल्स टू हुनु पर्यो, यो गर्ने इक्वल्स टू टाइपको बनाउने साथीहरू। त्यसपछि 2 राख्ने र यसलाई पनि अब हामीले के गर्ने, इन्टर गर्ने। यसलाई पनि अब हामीले के गर्नु पर्यो त, सेम गर्नु पर्यो। यसलाई पनि अर्को एउटा राख्नु पर्यो साथीहरू। मैले यो राखेँ है, कलर राख्ने र ओके गरिदिने बाहिर गएर। अनि यसलाई एफ ए जीलाई पनि हामीले रिमुभ गर्नुको लागि यहाँ राइट क्लिक गरेपछि सो लेभलमा ओके गरेपछि यो पनि हटेको अवस्था छ साथीहरू। यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू हेर्नुहोला, यो गरिसकेपछि अब हामीले हेर्नुहोला यो एलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। मैले यसलाई मिलाएँ 1.6 जति राख्छु मैले है, 1.6 राख्ने। अनि केलाई चाहिँ 2.4, यसलाई अलिकता म हेर्नुहोला साथीहरू 2.4, 2.4, 2.4 मिलाउने है, 1.6 2.4 मिलाउनु पर्ने हुन्छ। त्यसपछि के गर्ने त भन्दाखेरि अब हामीले फेरि गएर इनपुटमै जानुपर्ने हुन्छ साथीहरू। त्यहाँनिर फर्मुला टाइप गर्नुपर्ने हुन्छ। एउटा I capital I गर्नुपर्ने हुन्छ। आई गरेपछि तपाईँले हेर्नु होला है, यो हान्नुपर्ने हुन्छ र ओ 1 गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि दुईवटा थोप्लो चाहियो, यो फर्मुला हान्नुपर्ने हुन्छ र why small why अनि इक्वल्स टु, त्यसपछि स्मल ब्राकेट, त्यसपछि बी अनि ओपन, अब ए है साथीहरू, मैले ए गरेँ, बी ओपन ए। त्यसपछि यहाँनिर अगाडि लिने साथीहरू, यहाँनिर तपाईँले एक्स गरिदिनु पर्ने हुन्छ। हेर्नु है साथीहरू, यो एक्स गरिदिनु पर्ने हुन्छ। त्योभन्दा पहिला हामीले एउटा कुरा हामीले बिर्स्यौँ साथीहरू। योभन्दा पहिला अब के गर्ने त भन्दाखेरि अब हामीले के गर्ने त, हामीले फोर्थ अप्सनमा जानुपर्ने हुन्छ साथीहरू। यहाँनिर फोर्थ अप्सनमा जाने, फोर्थ अप्सनमा गइसकेपछि तपाईँले राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँ तपाईँको लास्ट अप्सन लोकस भन्ने आउँछ, यसलाई ओके गरिदिनु पर्ने हुन्छ। ओके गरिसकेपछि अब तपाईँले पहिला पीमा ओके गरिदिनु पर्ने हुन्छ। हेर्नु होला है साथीहरू, पहिला पीमा ओके गरिदिनुहुन्छ, अब एमा ओके गरिदिनु पर्ने हुन्छ। हाम्रो यो आइसकेको अवस्था छ साथीहरू। यसपछि अब यसलाई के गर्ने त, हामीले कलर गर्नुपर्ने हुन्छ। मैले यसलाई रेड कलर बनाएँ साथीहरू, रेड भएको अवस्था छ। यो भएपछि फेरि हामीले मुभ टुलमै जान्छौँ साथीहरू र बाहिर गएर ओके गर्ने। यो गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि बल्ल अब हामीले फर्मुला टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले अघिको फर्मुला टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि क्यापिटल I गर्ने साथीहरू, हेर्नु होला है। त्यसपछि 1 गर्ने, मैले 1 गरेँ। 1 गरिसकेपछि तपाईँको दुईवटा थोप्लो चाहियो साथीहरू, दुईवटा थोप्लो गर्ने। त्यसपछि अनि वाइ गर्नुपर्ने, स्मल why गर्ने, वाइ गरेपछि इक्वल्स टु गर्ने साथीहरू। त्यसपछि स्मल ब्राकेट अनि बी ओपन ए है, बीलाई चाहिँ ओपन स्लाइड गर्ने साथीहरू। यो गरिसकेपछि अब यहाँलाई अगाडि यसलाई हामीले एक्स राख्नुपर्ने हुन्छ। एक्स राखेपछि यस्तो आउँछ साथीहरू र इन्टर गरिदिनु पर्ने हुन्छ। यो हाम्रो आइसकेको अवस्था छ। फेरि अब हामीले सिमिलरली अर्को फर्मुला हान्नुपर्ने हुन्छ साथीहरू। आई र सिफ्ट थिचेर हामीले 6 प्रेस गरेर हामीले माइनस गर्नुपर्ने हुन्छ। यसको ठाउँमा 2 राख्नुपर्ने हुन्छ। त्यसपछि यो राख्नुपर्ने हुन्छ है, यो दुईवटा थोप्लो, त्यसपछि वाइ अनि इक्वल्स टु राख्नुपर्ने हुन्छ है। यो राखिसकेपछि फेरि अब हामीले स्मल ब्राकेट, अब हामीले यसको ठाउँमा माइनस बी र ओपन अब ए गर्नुपर्ने हुन्छ है। ओपन ए गरिसकेपछि अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब हामीले हेर्नु होला है साथीहरू, यो गरिसकेपछि अब एक्स राख्नुपर्ने हुन्छ है। यो राखेपछि अब हामीले इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। यो पनि हाम्रो आइसकेको अवस्था छ। अब यो आइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, यो लाइनहरूलाई हामीले डट डट बनाउनु पर्ने हुन्छ। मैले यो लाइनलाई डट डट बनाउनुको लागि यहाँनिर गएँ साथीहरू, यहाँ गएँ, ओके गर्ने, यहाँ डट डट राख्ने साथीहरू। फेरि त्यसमा फेरि तपाईँले यो लाइनमा ओके गरिदिनु पर्ने हुन्छ। ओके गरेपछि यसलाई लाइनलाई पनि मैले डट डट बनाउँछु, यहाँनिर डट डट बनाएँ साथीहरू। फेरि यसलाई पनि तपाईँले डट डट बनाउन सक्नुहुन्छ है, यसलाई पनि डट डट बनाउनु होला। ओके गर्ने, यो पनि भएको अवस्था छ साथीहरू। यसो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि अब हामीले अन्ततिर छ साथीहरू। यो गरिसकेपछि अब हामीले चाहिँ मुभ टुलमा जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ। हामीले सेकेन्ड लास्ट अप्सनमा गए साथीहरू। म सेकेन्ड लास्ट अप्सनमा गइसकेपछि त्यहाँ तपाईँको ओके बटन भन्ने भेट्न सक्नुहुन्छ। ओके गर्ने र यहाँ गएर तपाईँले ओके गरिदिनु पर्ने हुन्छ। अब यसमा गएर तपाईँले क्लिक it type गर्नुपर्ने हुन्छ। CLICK click it गरेँ मैले। यसमा क्लिक it गर्ने, तल चाहिँ के गर्ने त स्टार्ट एनिमेसन टाइप गर्नुपर्ने हुन्छ। START start animation, start animation गरेँ साथीहरू मैले। अनि लार्ज ब्राकेट गर्ने, क्यापिटल ए गर्ने, लार्ज ब्राकेट क्लोज गर्ने। यसो भइसकेपछि अब के गर्ने, ओके गरिदिनु पर्ने हुन्छ। यो भइसक्यो साथीहरू। यसपछि अब अन्तमा हामीले केमा जानुपर्ने हुन्छ त भन्दाखेरि फेरि हामीले मुभ टुलमा जाने। मुभ टुलमा गइसकेपछि हामीले अब एबिसी टेस्टमा जानुपर्ने हुन्छ साथीहरू। मैले यहाँनिर राखेँ, ओके गरी। अब हामीले फर्मुला टाइप गर्नुपर्ने हुन्छ है। फर्मुला टाइप गर्नुको लागि के गर्ने त भन्दाखेरि यहाँनिर टिक गर्ने, यस फर्स्ट यहाँ टिक गर्ने, टिक गरिसकेपछि यहाँनिर ओके गर्ने। तपाईँले यहाँनिर गरिसकेपछि तपाईँको यो ओपन भन्ने आउँछ, यसलाई पहिला लिने। यो आइसकेपछि अब हामीले फर्मुला के हो त एक्स स्क्वायर, एक्स स्क्वायर भएकोले तपाईँको यो यसलाई रिमुभ गरेर यसको ठाउँमा अब हामीले के लिनुपर्ने हुन्छ, यसमा जाने सेकेन्ड अप्सन लिनुपर्ने हुन्छ। हेर्नु होला है साथीहरू, एक्स आइसकेको छ। अब एलाई रिमुभ गरेर हामीले 2 बनाउनु पर्ने हुन्छ। 2 बनाएँ मैले। त्यसपछि यो बीलाई पनि हामीले रिमुभ गर्ने, बीको ठाउँमा हामीले के लिनुपर्ने हुन्छ, यहाँनिर होला एक्स बार ए हुन्छ। अब यसलाई ए बनाउनु पर्यो भने चाहिँ के गर्ने, यो एक्सलाई अब हामीले ए बनाउनु पर्ने हुन्छ। ए बनाएँ मैले र एलाई अब मैले 2 बनाउँछु साथीहरू। अब भइसक्यो छ, तल देख्न सक्नुहुन्छ x square open A square, यो देखिसक्नुभयो होला। त्यसपछि अब हामीले फर्मुला के हो त माइनस गर्नु पर्यो साथीहरू, फेरि स्पेस गर्ने। यो गरेपछि अब फेरि हामीले सेम प्रोसेस जानु पर्यो साथीहरू, यो लिनु पर्यो है, फ्र्याक्सन चाहियो नि त हामीलाई। त्यसपछि यो ए को ठाउँमा अब के चाहियो त हामीले यसलाई रिमुभ गरेर यसको ठाउँमा अब हामीले के गर्छौँ त भन्दाखेरि यो लिन्छौँ साथीहरू। अब यो एक्सको ठाउँमा अब हामीले के बनाउँछौँ, वाइ बनाउँछौँ। वाइ स्क्वायर चाहेकोले हामी यो एलाई चाहिँ 2 बनाउँछौँ, 2 बनाए। त्यसपछि बीलाई पनि हामी रिमुभ गर्छौँ, बीको ठाउँमा अब के लिन्छौँ त हामी यो एक्स लिन्छौँ। अब यो एक्सलाई म चाहिँ के बनाउँछु, स्मल बी बनाउँछु र एलाई चाहिँ के बनाउँछु त स्क्वायर बनाउँछु है साथीहरू। यो बनाइसकेपछि अब हामीले तल स्पेस दिने र इक्वल्स टु दिने र 1 गर्ने है। यो गरिसकेपछि अब के भयो त हाम्रो यो आइसकेको अवस्था छ। Formula x square upon A square minus y square upon B square equals to 1, यो आइसकेको अवस्था छ। ओके गरिदिनु पर्ने हुन्छ है। फेरि अब मुभ टुलमा जाने, मुभ टुलमा गएपछि अब हामीले यसलाई ओके गर्ने, यसलाई अब हामीले साइज ठुलो बनाउँछौँ साथीहरू। मैले यसलाई लार्ज बनाएँ है, यसको कलर चाहिँ मैले रेड राखेँ साथीहरू। यो आइसकेको अवस्था छ। यसपछि अब यो भइसकेपछि अब हाम्रो सबै कुरा आइसकेको छ साथीहरू। यसपछि अब हामीले क्लिक इटमा ओके गरिदिनु पर्ने हुन्छ है। क्लिक इटमा ओके गरिसकेपछि हाम्रो यो के भयो त, हाम्रो हाइपरबोला के भयो छ, भिजुलाइज भएको छ साथीहरू। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई भिजुलाइज तरिकाले चाहिँ सिकाउन सकिन्छ भन्ने कुरा मैले तपाईँलाई सेयर गरेँ साथीहरू। यदि मेरो यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न अनुरोध गर्दै फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।